फेरि पनि पुनः स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली भ्लगमा। आजको थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। अचम्मको मान्छे, ज्यानैभरि सिक्कै सिक्का, लुगैभरि सिक्कै सिक्का टाँसेको मान्छे भनेर सोच्नुहोला हो। आज म उही व्यक्तिसँग कुरा गर्दैछु र उहाँ चाहिँ मैले पहिल्यैदेखि विगत अब 8-10 वर्ष अगाडिदेखि नै देखिराखेको मान्छे हो र आज चाहिँ मैले उहाँसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने मौका पाएँ र उहाँसँग छोटो वार्तालाप गर्नेछु, उहाँसँग छोटो कुराहरू सोध्नु जान्ने कोसिस गर्नेछु र उहाँको विचार, उहाँको इच्छा र उहाँले के भन्न खोजेको हो उहाँ। दाइ नमस्कार।
नमस्कार सर है। र
अनि सर्वप्रथम स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल दाइ गोर्खाली भ्लगमा।
हजुर, म पनि हजुरलाई स्वागत गर्न चाहन्छु र मेरो भाइसँग मैले वर्षैपछि म आइरहन्छु, मैले भेटिरहन्छु रेसिडेन्टमा र खुसी लाग्छ मेरो भाइहरूलाई मैले भेट्न पाउँदा।
अनि दाइ अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि जुन तपाईँले यो ड्रेस जुन यो पहिरन पहिरिनु भएको छ यसमा चाहिँ यो एउटा सानो यो खुलाइदिनु न।
यो मैले चाहिँ मेरो आफ्नो नयाँ पहिचान चाहिँ मैले किन भन्दा अहिलेसम्म मैले अब नेपाल घुम्न लागेको अहिले 3 राउन्ड भइसक्यो र 3 राउन्ड नेपाल 77 जिल्लामा मलाई सबैले अब 3%मा 2%ले मलाई चिनिसकेको छ, अझै 1% बाँकी नै होला गाउँतिर।
हजुर दाइ, हजुर दाइ,
र चाहिँ किन भन्दा मेरो अभियान भनेको विश्व शान्ति।
विश्व शान्ति
र मैले किन भन्दा यो कोइन के को लागि लगाएको त नि भन्दा पोखराबाट मैले 206 देशको सिक्काहरू मैले पोखराबाटै कलेक्सन गरेँ र कतिपय हाम्रो नेपाली दाजुभाइले पनि दिनुभएको छ 206वटा देशको, र कतिपय हाम्रो विदेशी पर्यटकहरूले पनि मलाई हेल्प गरिराख्नु भएको छ।
कलेक्सन गरे 206वटा देशको। हजुर हजुर
र चाहिँ मैले पोखराबाटै 206 देशको कोइनहरू कलेक्सन गरेँ र चाहिँ विश्व शान्ति मेरो अभियान हो नेपालबाट।
हजुर हजुर हजुर
र सानो देश भए पनि तर विश्वलाई चाहिँ माया गर्दो रहेछ भनेर मैले यो कोइनबाट विश्वलाई चिनाएको छु पोखराबाट।
हजुर हजुर
र पोखरा भनेको चाहिँ 77 जिल्लामा एकदम चर्चित जिल्ला पनि हो र पर्यटक एरिया पनि हो।
चर्चित पर्यटकीय क्षेत्र
र चाहिँ अब पोखरामा आएर ट्राभलिङ गरेर गएको पनि छन्, बसेको पनि छन् है। र चाहिँ किन भन्दा मैले के भन्न चाहन्छु भन्दा हाम्रो 77 जिल्लाको मात्रै होइन, विश्वको चाहिँ मैले दाजुभाइ दिदीबहिनी बाबाआमा नाति पनाति खनाति यी सबैलाई मैले भन्न चाहन्छु, स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्नुहोस् र चाहिँ आफ्नो देश के भइरहेको छ देशको पछि नलाग्नुहोस्, आफ्नो फ्यामिलीको पछि लाग्नुहोस् र नेताको पछि नलाग्नुहोस्। नेता कसले बनाएको? हामीले बनाएको हो। आखिर नेताले हामीलाई साथ कसरी दिएको छ र साथ कसरी दिएको छैन त्यो पनि सबैले बुझिदिनु होला। अब आउने चुनावमा सजियर सरकार भएर देश चल्दो रहन्छ जुनै देशमा पनि, र एकलोट चाहिँ सरकार बनाइदिनुहोस् र एकलोट सरकारले चाहिँ आफ्नो देशलाई सम्हालिदिनुहोस्। अब भन्न म यो चाहन्छु, कुनै पार्टीलाई खोट पनि लाउँदिनँ म, कुनै चाहिँ व्यक्तिलाई खोट पनि लाग्दिनँ, तर पार्टी होस् चाहे व्यक्ति होस् तर आउन सक्नुहुन्छ, देशको विकास गर्नुहुन्छ, जनताको सेवा गर्नुहुन्छ भने राम्रै तरिकाले सेवा गर्नुहोस्, राम्रै तरिकाले चाहिँ अगाडि बढ्नुहोस्। तर
अनि दाइ, अनि हजुरको मैले बिचैमा कुरा काटेँ। अनि जस्तै दाइ तपाईँले यो जुन कपडामा जुन यो जति पनि कपडामा जस्तै अब कतिवटा देशको सिक्का भन्नुभयो दाइ?
यो 206 देशको सर।
206वटा देशको जुन सिक्का लगाएर जुन टाँसेर हिँड्नु भएको छ, त्यो हिँड्नुको जस्तै अब मान्छेहरूले सोध्ला अब यो मान्छेले चाहिँ यसरी कपडामा चाहिँ देशको सिक्काहरू चाहिँ टाँसेर चाहिँ किन हिँडेको होला भन्ने हुन्छ होइन? यसको बारेमा सानो खुलस्त गरिदिनु न दाइ।
यो चाहिँ यस्तो हुन्छ सर, अब किन भन्दा बुझ्ने मान्छेले त मलाई राम्रोसँग बुझेकै छ, चिनेकै छ।
हजुर हजुर
नचिन्ने मान्छेले अझै पनि म नेपालमा चाहिँ अझै पनि मैले चाहिँ गाडीमा चढ्दा कतिपय मान्छेहरू मलाई देखेर चाहिँ गाडीमा पनि उक्लिँदैनन्। किन उक्लिँदैनन् भन्दा अहिलेसम्म संसारमा यो पोसाक त कसैले देखेको छैन, यो त नौलो पोसाक हो। र मान्छेहरूको नजरमा के हुँदो रहेछ, झिलिमिली देखेर पनि मान्छे तर्सिँदो रहेछ है। र कतिपयले चाहिँ मलाई देख्ने मान्छेहरूले बाबा भनेर मलाई सम्मान रिक्वेस्ट होइन, दुई चारवटा शब्दहरू पनि उहाँले
चिन्ने मान्छेले चाहिँ एकदम सम्मान गर्ने भयो।
हजुर उहाँले मलाई रिक्वेस्ट गरिरहेको छ। र किन भन्दा मैले यो सिक्का के को लागि हो त नि भन्दा आखिर म पनि एउटा पहिला ह्याङ्जामा चाहिँ गुफा थियो, हाम्रो जङ्गलको छेउमा लामाहरू बस्ने गुफा, त्यहाँ म 9 महिना बसेको हो।
हजुर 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 हजुर
धम्पुस देउरालीमा म जुत्ता सिलाउँथेँ, म परिवार भए पनि मैले जुत्ता सिलाउने पेसा गरेको मान्छे हो। र चाहिँ मैले किन भन्दा मैले सपनामा 3चोटि मैले सिक्का टाँसेको सपनामा देखेको हुनाले म यो अभियानतिर अगाडि बढेको हो।
हजुर
अहिलेसम्म यो संसारमा चाहिँ कोही पनि छैन सिक्का शरीरभरि बोकेर हिँड्ने, तर घरमा राख्ने त सबै छन्, कलेक्सन गर्ने सबै छन्, तर चाहिँ आफ्नो शरीरमा चाहिँ युनिफर्ममा टाँसेर संसारलाई चिनाउने कोही पनि छैन।
छैन छैन छैन, छ सबै छन्, छैन।
आज मैले चिनाइराखेको छु र 77 जिल्लाको जति नै हामीले चाहिँ धार्मिक स्थापन मन्दिरहरू छन्, त्यति मन्दिरमा म पुगेर दर्शन गरेको पनि छु र त्यति मन्दिरको चाहिँ मैले चाहिँ कर्मचारी मैले भेटेको पनि छु।
हजुर, दर्शन गरिसक्यो।
र चाहिँ किन भन्दा आखिर नेपालमा शक्ति कहाँ रहेछ त नि भन्दा शक्ति भनेको त मान्छेको आत्मामा हो, होइन र? तर बाहिरबाट देखावट हो, त्यो किन भन्दा एउटा मन सन्तोषको लागि, त्यसको लागि हामी अगाडि बढ्ने हो। तर भगवान् कहाँ छ? हाम्रो आत्माभित्रै छ। हाम्रो आँखा कसले खोलेछ? हाम्रो आत्माले खोलेको छ। भोलि हाम्रो आत्माको 5 मुठी सास उड्यो भने आखिर यो त हाम्रो त कुहिएको काठको मुढा जस्तो हो। यो मुढालाई कसैले पनि हेर्दैन, यो मुढालाई कसैले पनि चिन्दैन।
अनि अर्को दाइ, अनि अर्को कुरा दाइ, अनि तपाईँले जुन यो सिक्का टाँसेर जुन हिँड्नुहुन्छ, जुन अब यो जुन आफ्नो देशको लागि, देशलाई चिनाउनको अभियानको लागि हिँड्नुहुन्छ नि, अनि त्यसपछि यो जुन तपाईँले चाहिँ हिँड्नुभयो, यो कतिवटा जिल्ला चाहिँ तपाईँले हिँडिसक्नुभयो भनौँ न?
मैले त अब अहिले जिल्लाको कुरो गर्ने हो भने त मैले 77 जिल्ला चाहिँ मैले चाहिँ 3 राउन्ड घुमिसकेँ नेपाल पुरै।
हजुर।
र मैले अब प्रत्येक नगरपालिका पनि पुगेको छु प्रयास हो, र प्रत्येक मैले गाउँपालिका पनि पुगेको छु।
हजुर।
तर म चाहिँ एउटा वडाको लागि म जान सकेको छैन। किन भन्दा
अनि तपाईँ यो जिल्लामा हरेक जिल्लामा घुम्दाखेरि चाहिँ तपाईँ अनि पैदल हिँड्नुहुन्छ कि साइकलमा हिँड्नुहुन्छ?
म चाहिँ किनभने लङ टुरको लागि म गाडी र साइकल हुन्छ, र म चाहिँ सिटीभित्र चाहिँ म आफ्नो पैदल हुन्छ।
हजुर हजुर
र प्रत्येक फेन्सीदेखि लिएर प्रत्येक नास्ता पसलदेखि लिएर प्रत्येक मार्केटमा मैले आफ्नो पहिचान, आफ्नो परिचय दिएर म हिँडिराखेको छु।
हजुर हजुर। अनि दाइ, अनि तपाईँ यो हिँड्ने दौरानमा, यो हिँड्ने समयमा जस्तै अब तपाईँ यसरी हिँड्दै हुनुहुन्छ, हिँड्दाखेरि भनौँ न बिच बाटोतिर तपाईँलाई केही अप्ठ्यारो गाह्रो केही पऱ्यो, केही समस्या?
अप्ठ्यारो गाह्रो त पर्छ मलाई, किनभने कतिपय ठाउँमा बस्ने ठाउँ पनि पाइँदैन, कतिपय ठाउँमा चाहिँ अब पानी खाऊँ भन्दा पानी पनि दिँदैनन् कतिपय मान्छे नचिनेको हुनाले।
हजुर हजुर हजुर। ओ
र कतिपय ठाउँमा चाहिँ मैले किन भन्दा ठिक छ, मैले अब लकडाउनमा मैले त्यत्रो 7-8 महिना लकडाउन हुँदा पनि मैले एक गिलास पानी पनि माग्दा दिएको थिएन।
हजुर,
र मैले कुलामा चाहिँ नालामा बगेको पानी पनि मैले हातले छानेर पनि खाएँ।
दिएन, खाए।
मेरो पीडा मैसँग छ र जनताको पीडा पनि जनतासँगै छ। र
त्यतिखेर त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई दुःख लाग्छ कि लाग्दैन नि दाइ?
मलाई दुःख त लागेको थियो, तर मैले चाहिँ बाहिरी मनमा दुःख पाए पनि तर भित्री मन मेरो एकदम सफा।
तपाईँले हरेस खानु भएन।
हजुर, मैले किन भन्दा आखिर मलाई मात्रै यो पीडा होइन, यो सबैलाई छ। तर सबैलाई पीडा कस्तो छ त भन्दा म बाटोमा हिँडेर मलाई पीडा पर्यो, घरमा बसेर अरूलाई पीडा पर्यो।
अनि दाइ, तपाईँको एउटा सानो आफ्नो फ्यामिली ब्याकग्राउन्डको बारेमा के भनिदिनु हुन्छ र दाइ? यसो
मेरो फ्यामिलीको बारेमा त अब यस्तो हो, मैले किन भन्दा मैले म्यारिज गरेको छैन,
जस्तो तपाईँको घर कहाँ, तपाईँको घर कहाँ, अनि तपाईँको भनौँ न।
मेरो घर चाहिँ हेम्जा हो र म जन्मिएको ठाउँ, र मेरो पुरानो चाहिँ मेरो मुस्ताङ हो, पुर्कौलो चाहिँ।
हजुर हजुर हजुर,
र चाहिँ म नागरिकता पनि मेरो हेम्जैको हो, म जन्मेकै हेम्जामा हो।
हेम्जैको।
र मेरो रामबहादुर परियार छ नागरिकतामा, र चाहिँ परियार छैन, मेरो चाहिँ दमाई नै लेखाएको छु मैले।
नागरिकतामा के छ दाइ तपाईँको नाम? हजुर हजुर। हजुर हजुर
र मैले दमाई नाम मैले चेन्ज गरेको छैन, किनभने नाम फेर्दैमा मान्छे ठुलो हुँदैन।
हजुर। ठुलो हुँदैन, जात फेर्दामा ठुलो हुँदैन भन्छ न।
र चाहिँ किन भन्दा मानव मानिस भइसकेपछि चाहे छोरा होस् चाहे छोरी होस्, तर आफ्नो पुर्खौलो आफ्नो चाहिँ अधिकारले पाएको चिजलाई चेन्ज गर्न हुँदैन।
हो हो
त्यो चेन्ज गर्नु नै आफ्नो गल्ती हो। त्यसले अहिले किन भन्दा प्रायः नाम फेरेका छन्, जात फेरेका छन्, थर फेरेका छन्, होइन?
हो हो,
त्यो के को लागि भन्दा पैसाको लागि हो, तर आफ्नो पहिचानको लागि होइन।
पैसाको लागि, आफू ठुलो हुनको लागि।
त्यो पहिचानको लागि होइन कि आफ्नो रीतिरिवाज कृष्टिको लागि होइन कि त्यो आफ्नो चाहिँ पैसा कमाउने भाँडो र चाहिँ आफ्नो नाम ठुलो चेन्ज गरेपछि मलाई ठुलो मान्छे भन्छन् कि भन्ने त्यो सोचाइबाट मलाई त्यो लाग्यो।
हजुर। अनि दाइ तपाईँको फ्यामिलीमा को को छ नि दाइ अहिले?
मेरो फ्यामिलीमा अहिले कोही पनि हुनुहुन्न, मेरो चाहिँ दाइ भाइ सबै बितिसक्नुभयो र मेरो दाइका छोराछोरी छन्, मेरो भाइको छोराछोरी छन्, र मेरो चाहिँ अहिले दिदी एउटा हुनुहुन्छ र एउटा भान्जी हुनुहुन्छ।
हजुर हजुर हजुर
र मेरो भान्जीलाई र दिदीलाई मैले पालेको छु अहिले, दुःख गरेर भए पनि।
हजुर। उहाँहरू कहाँ बस्नुहुन्छ अहिले दाइ?
म अहिले नवलपुर कौसिदीमा छु, वहीँ कौसिदीमै हुनुहुन्छ।
उहाँहरू के भान्जीहरू? ए कौसदी चितवन।
मैले चितवनमा, हाम्रो यो गण्डकी प्रदेशको नवलपुर भनिन्छ, त्यो जिल्लामा छु म चाहिँ।
हजुर हजुर हजुर
र त्यहाँ मैले दुईवटा कोठा भाडामा लिएको छु र दिदीलाई र मलाई, र चाहिँ दुईवटा कोठामा चाहिँ हामी बसेका छौँ।
हजुर हजुर
र अहिले मैले चाहिँ भान्जीलाई स्कुल हालिदिएको छु। दिदीलाई चाहिँ मैले तिमीले दुःख गर्नु पर्दैन, जसरी भए पनि म तिमीलाई पाल्छु।
हजुर।
मैले यत्रो चाहिँ 77 जिल्लामा मैले धेरैलाई मैले हेल्प गरेको छु भने म आफ्नो दिदीलाई हेल्प गर्न नसक्ने त होइन, म सक्छु भनेर म कठोर भएर उनलाई मैले चाहिँ हेरेको छु।
अनि अर्को कुरा दाइ, अनि अन्तिममा अब चाहिँ यो तपाईँको मेन उद्देश्य
मेरो मेन उद्देश्य भनेको मेरो विश्व शान्ति।
विश्व शान्ति अनि देश चिनाउनको लागि।
हजुर, नेपाललाई राम्रोसँग कतिपय चाहिँ नेपाल भनेर नाम थाहा नभएको मान्छे पनि नेपाल कहाँ रहेछ भनेर सोध्दै खोज्दै पनि नेपालमा आओस् र नेपालको ट्राभलिङ गरोस् र नेपालको माउन्टेन कस्तो छ, नेपालको सिटी बजार कस्तो छ, नेपालको बिजनेस मार्केट कस्तो छ, त्यो सबै उसले घुमेर हेरेर बुझेर र आफ्नो देशमा जाओस् र उसले आफ्नो देशमा पहल गरोस् भन्ने मेरो सिद्धान्त यो छ सर।
अनि अर्को एउटा सानो म अन्तिममा सोध्न चाहँदै, अनि तपाईँ चाहिँ पोहोर परारतिर चाहिँ साइकलमा आएको देखेको थिएँ मैले हजुरलाई होइन?
हजुर।
अनि साइकल चाहिँ देखिनँ, अहिले चाहिँ पैदल आएको देखेँ मैले।
अहिले मेरो साइकल चाहिँ किन भन्दा मैले नवलपुरमा एकजना भाइले मोटरसाइकलबाट हानिदिएको हो।
हजुर।
र त्यो भाइले चाहिँ किनभने उसको गल्ती नै थिएन, तर उसले बनाइदिन्छु त भनेको हो।
हजुर।
तर उतिखेर मैले साइकल दोकानमा चेक गर्न लाँदाखेरि साइकल दोकानकोले चाहिँ बिग्रेको छैन भन्थ्यो।
हजुर।
र ऊ चाहिँ बिग्रेको छैन भनेपछि ऊ गयो। पछि मेरो साइकल चाहिँ अब चल्न सकेन। नसक्यो हुनाले मैले ट्राफिकमा मैले मोटरसाइकल नम्बर पनि बुझाएको हो। बुझाउँदाखेरि ट्राफिकले अहिलेसम्म भेटेको छैन। मेरो साइकल मैले आफ्नो खर्च नभएर साइकल वहीँ चितवनमा अड्किरहेको छ।
ल दाइ, अब अहिलेसम्म मलाई समय जुन तपाईँको एकदम अमूल्य समय मलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अरू अन्तिममा जाँदा जाँदै अन्तिम।
ल जय नेपाल है। ल हाम्रो दाइको भिडियो हेर्नेले सबैले चाहिँ राम्रोसँग यो भिडियो हेरिदिनु होला र चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला।